नमस्कार, म अर्जुन थपलिया। आज यो कमला नदीको उत्तरायणीमा म रिपोर्टिङ गर्न आएको छु। यो कर्जना नगरपालिकामा पर्छ। यसलाई कसैले उत्तरवाहिनी भन्छन्, कसैले उत्तरायणी भन्छन्, किनभने यहाँ कमला नदी यता उदयपुरको सीमाबाट बग्दै आएर सिराहा प्रवेश गर्दा यो डाँडोले छेकेर यहाँबाट उत्तरतर्फ बगेको छ। र यसलाई किन उत्तरायणी भनिन्छ भने यो नदी कमला नदी यता उदयपुरको सीमाबाट जब सिराहा प्रवेश गर्छ यो दक्षिणतिर हो, यो दक्षिणबाट उत्तरतर्फ बगेको छ। यहाँ थोरै नदी हो, यो उत्तरतर्फ बगेको छ र त्यसकारण यसलाई उत्तरायणी भनिन्छ र यो कसैले उत्तरवाहिनी पनि भन्छ। र यो उत्तरतिर बगेर फेरि यो दक्षिणतिर यसरी घुमेर दक्षिणतिर लागेको छ नदी र यो कमला नदी हो। यो नदीलाई गङ्गाको बहिनी पनि भनिन्छ अथवा मिथिला अञ्चलको गङ्गा पनि भनिन्छ। यो नदीको सुरुवात सिन्धुली जिल्ला, नेपालको सिन्धुली जिल्लाबाट यो नदीको उद्गम स्थल उद्गम भएको छ र त्यहाँबाट यो नदी बग्दै आएर सिन्धुलीबाट उदयपुर हुँदै है, उदयपुरमा जब ताउ खोला र ककुर खोला यो नदीमा मिसिन्छ त्यसपछि यो नदी सिराहा प्रवेश गर्छ यहाँ नजिकबाट। र यहाँ सिराहा प्रवेश गरिसकेपछि यो नदी यसरी यो धनुषालाई छुँदै, सिन्धुलीलाई छुँदै र यो दक्षिणतिर भारतसम्म जान्छ। यो यस्तो ठाउँ छ, यो अहिले जहाँ हामी उभिएका छौँ यसको पूर्वपट्टि यो उदयपुर जिल्ला हो। अलिकति पूर्व गएपछि उदयपुर जिल्ला, यो डाँडो उदयपुर जिल्ला हो। र उदयपुरबाट यसरी यो नदी घुमेर आएर यहाँ दक्षिणतिरबाट जब उत्तर मोड लिन्छ यो नदीले, त्यसपछि यतापट्टि यो सिराहा जिल्ला हो। यो नदीको पश्चिमपट्टि यो सिराहा जिल्ला हो र यही नदीको अलिकति यो उत्तर पश्चिम कुनामा जाने हो भने यो सिन्धुली जिल्ला हो र त्यहाँबाट अलिकति पश्चिम जाने हो भने त्यो डाँडो धनुषा जिल्ला हो। धनुषा, सिन्धुली, सिराहा र उदयपुरको यो सङ्गम स्थल हो। चार कुनामा चारवटा जिल्लाको सीमा छ र यो कमला नदी यहाँ हुनाले र दक्षिणबाट उत्तरतर्फ पनि लागेको हुनाले यसलाई उत्तरायणी भनिन्छ र यो तीर्थस्थल जस्तै छ। यहाँ स्नान गर्न भक्तजनहरू, धर्मावलम्बीहरू आउँछ र सिराहा जिल्लाको कर्जना नगरपालिकाले यसलाई तीर्थस्थलको रूपमा र पर्यटन स्थलको रूपमा विकसित गर्दैछ। यतापट्टि यो सिराहा जिल्लाको सीमामा यहाँ लगभग दर्जनौँ मन्दिरहरू बन्दैछ। शिव मन्दिर, हनुमान मन्दिर र यहाँ कमलामा स्नान गर्ने र यहाँ पूजा गर्ने यहाँ चलन छ। र यस विभिन्न नदी स्नानको कार्तिक स्नानमा यहाँ भिड हुन्छ। त्यसै गरी बोलबममा यहाँबाट पानी भरेर नुहाएर शिव मन्दिरहरूमा पानी चढाउन जानेहरूको यहाँ घुइँचो हुन्छ र एउटा यो तीर्थस्थल भएको छ। अब यो रिपोर्टिङ म यहाँ किन गरिरहेको छु भने धार्मिक हिसाबले गङ्गाको बहिनी भनिन्छ र यो कमलाको वरिपरि हाम्रो मिथिलाञ्चलको सभ्यता विकसित भएको मानिन्छ र यसलाई अन्नको भण्डार पनि भनिन्छ। यो मिथिलालाई यो कमला नदीको बदौलत हो, कमला नदीका कारण हो। र यो कमला नदीबाट ठ्याक्कै सिराहा जिल्लाको बन्दीपुरमा नहर निकालिएको छ। कमलाको पूर्वी नहर जसले सिराहा जिल्लाको लगभग 20,000 हेक्टर जग्गालाई सिँचाइ गर्छ। त्यसै गरी पश्चिमतिर पोर्ताबाट अर्को नहर पश्चिम नहर धनुषातिर गएको छ जसले अर्को 20,000 हेक्टर जग्गालाई सिँचाइ गर्छ। दुईटा नहर निकालिएको छ र यो कमला नदीले त्यहाँ पानी पुर्याउँछ। अर्को त्यहाँबाट जब हामी 22-24 किलोमिटर या 30 किलोमिटर झन्डै दक्षिण गएपछि भारतको सिमाना पर्छ जयनगर। र जयनगरमा पनि भारत सरकारले त्यहाँबाट दुईटा नहर पूर्व र पश्चिमतिर लगेछ यही कमला नदीबाट, जसले मधुबनी जिल्लाको 48,000 हेक्टर जग्गालाई सिँचाइ गर्छ। त्यसकारणले यो कमला नदी मिथिला अञ्चलसँग जोडिएको छ। भारतको क्षेत्र पनि सिँचित हुन्छ, नेपालको सिँचित जमिन पनि सिँचित हुन्छ र दुईटै देशको सरोकार यो नदीसँग जोडिएको छ। र अब म यहाँनिर यो आज रिपोर्टिङ गर्न किन आएको हो भने त्यो कुरा यहाँ देखाउँदैछौँ। यहाँनिर के भयो भने 2078 साल 7 महिना 1 गतेको दिन मधेस प्रदेश सरकारले एउटा चिठी लेख्यो। मधेस प्रदेश सरकारको उद्योग पर्यटन तथा वन मन्त्रालयले चलानी नम्बर 290 नम्बरको एउटा चिठी पठायो कर्जना नगरपालिका र यहाँको नन्द बाबा सामुदायिक वनलाई। त्यो चिठीमा के लेखिएको थियो भने यो कमलादेखि कोशीसम्म 88 किलोमिटर जुन सडक राजमार्ग 4 लेन बनाइँदैछ, त्यो चिनको चिनिया इस्ट वेस्ट रेलवे कम्पनीले ठेक्का लिएको छ निर्माण गर्ने हो। त्यो कम्पनीलाई यहाँ नन्द बाबा सामुदायिक वनको जग्गा लिजमा दिने भनेर निर्णय गरिएको र त्यो जग्गामा चाहिँ सो कम्पनीले यो कमला नदीको ढुङ्गा बालुवाहरू सङ्कलन गरेर क्रसर उद्योग सञ्चालन गर्ने गरी सामुदायिक वनभित्रको जग्गा लिजमा दिइएको भनेर मध्य प्रदेश सरकारको निर्णय भयो। र उद्योग तथा पर्यटन र वन मन्त्रालयको 7871 को 290 चलानी नम्बरको चिठीबाट त्यो कुरा नगरपालिका र नन्द बाबा सामुदायिक वनलाई जानकारी गराइयो। तर अब यो नदी भारतसँग पनि जोडिएको कारणले र महेन्द्र राजमार्गको निर्माण गर्नको लागि कोशी कमलादेखि यो 88 किलोमिटर राजमार्ग निर्माण गर्नको लागि चिनिया रेलवे कम्पनी जुन लाहानमा कार्यालय खोलेर बसेको छ र यो सडक निर्माण गरिरहेको छ, उसको इन्जिनियरहरू जुन त्यहाँ खटिएको छ त्यसमा भारत सरकारको नजर छ। किनभने भारतीय सुरक्षालाई चाइनिजहरूको उपस्थितिले जासुसी गर्ला भनेर उनीहरू एकदम सशङ्कित छन् भारतीय पक्ष, र उनीहरू यसमा एकदम गहिरो नजर राखिरहेका छन्। त्यो चिठीको एक कपी भारत सरकारनिर पुग्यो। भारत सरकारनिर त्यो चिठी पुगेपछि तुरुन्तै बिहार सरकारले नेपालको मध्य प्रदेश सरकारलाई आपत्ति जनायो। यो के गरेको हो, तपाईहरुले किन त्यो चाइनिज कम्पनीलाई उत्तरायणीको जग्गा लिजमा दिनुभयो, यो नन्द बाबा सामुदायिक वनको उत्तरायणीमा त्यहाँ क्रसर खोल्ने अनुमति किन दिनुभयो? त्यसमा चारवटा आपत्ति उनीहरूले जनाए। एउटा त त्यो कमलाको ढुङ्गा गिटी बालुवाहरू अवैध रूपमा र अतिशय उत्खनन गर्दा कमला नदीको पानीको मुहान सुक्छ, जसले गर्दाखेरि हामीले जयनगरमा जुन नहर निकालेका छौँ र मधुबनी जिल्लाको जुन 48,000 जग्गा हेक्टर जग्गा सिँचाइ हुन्छ त्यो जग्गा प्रभावित हुन्छ, किनभने यहाँ पानीको मुहान सुक्यो भने उहाँ प्रभावित हुन्छ भनेर एउटा आपत्ति जनाइयो। अर्को, यो क्षेत्र भनेको 4 जिल्लाको सीमा क्षेत्र, एकान्त जङ्गल, यहाँनिर चाइनिजहरूले कुनै डिभाइस राखेर है, सेटेलाइटसँग जोडिने कुनै यन्त्र राखेर, भू उपग्रहसँग जोडिने कुनै यन्त्र राखेर यहाँबाट चाहिँ जासुसी गर्न सक्छ भन्ने उनीहरूले आपत्ति जनाए है। यहाँ नेभिगेसन सिस्टम राख्न सक्छ चाइनिजहरूले र यहाँबाट नेभिगेसन सिस्टम राखेर भारतीय बिहार क्षेत्रको चाहिँ जासुसी गर्न सक्छ भनेर उनीहरूले आपत्ति जनाए। त्यसै गरी यहाँ उनीहरूले केसम्म पत्ता लगाए भने यो जग्गा यहाँनिर लिजमा लिनुभन्दा पहिले यहाँ बिहारका एकजना पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार ललित झा, उहाँले हिमालिनी पत्रिकामा एउटा आर्टिकल लेख्नु भएको छ, जसमा उहाँले के लेख्नु भएको छ भने डाक्टर वाङ र डाक्टर फेङ चीनका दुईजना जलस्रोत वैज्ञानिक डाक्टर वाङ र डाक्टर फेङ LNEU युनिभर्सिटीका वैज्ञानिक टिम र विद्यार्थीहरू, हाइड्रोलोजिस्ट पढ्ने विद्यार्थीहरू सहित यो ठाउँमा आएर कमला नदीको पानी, त्यसै गरी बलान नदी र खास गरी कोशीदेखि कमलासम्म पर्ने बिचमा जतिवटा पनि साना ठुला नदीहरू छन् सबै नदीको चाहिँ रिसर्च गरेको भन्ने कुरा उहाँले यो हिमालयनी पत्रिकामा आफ्नो आर्टिकलमा लेख्नु भएको छ। र त्यो हिसाबले यहाँ चाहिँ चिनियाहरूको आँखा यहाँको पानीमाथि, यहाँको नदीमाथि परेको छ र उनीहरूले गहिरो अध्ययन गरिरहेछन् यहाँ भनेर त्यसमा पनि आपत्ति जनाए। र त्यसै गरी यो ठाउँमा चाहिँ चिनियाहरूले व्यापार बिजनेस गर्ने, यहाँ यो पर्यटक स्थल पनि भएको हुनाले यहाँ होटल खोल्ने या अरू कुनै बिजनेस गर्ने भन्ने हिसाबले र स्थायी यहाँ चाहिँ एउटा संरचना बनाउने हिसाबले यो जग्गा लिजमा लिएको भन्ने हिसाबले र यहाँबाट नेभिगेसन सिस्टम चाहिँ जासुसी हुन सक्छ भनेर उनीहरूले आपत्ति गरे। यतिसम्म गरे कि मध्य प्रदेश सरकारको कार्यालयमा गएर मुख्यमन्त्रीलाई भनेर भारतीय पक्षले त्यहाँबाट एउटा अनुगमन टोली, भारतीय चाहिँ इन्जिनियरहरू समेतको एउटा टोली र मध्य प्रदेश सरकारको एउटा टोली आएर यहाँ अनुगमन गरिसकेपछि त्यो सम्झौता चाहिँ मध्य प्रदेश सरकारले चिनियासँग गरेको सम्झौता रद्द गर्यो। र रद्द गरिसकेपछि यहाँबाट बाध्य भएर चिनियाहरू चाहिँ अनि बलानमा गएर जग्गा भाडामा लिए र त्यहाँ चाहिँ आफ्नो क्रसर उद्योग सञ्चालन गरिरहेका छन्। पहिले उनीहरूले क्रसर उद्योग राख्ने ठाउँ यहाँ चाहिँ उपाय गरेका थिए।
भनेपछि अहिले राजमार्ग जुन बनिरहेछ नि, यो राजमार्ग भू राजनीतिसँग एकदम जोडिएको छ। भारतीय सीमा 18 किलोमिटर मात्रै छ, त्यहाँ हाम्रो राजमार्गबाट 18-20 किलोमिटर मात्रै हो, जयनगर, बडियारपट्टि, लदनिया सीमा। र यहाँ बसेका चाइनिजहरूले भारतीय क्षेत्रमा जासुसी गरिरहेछन् भन्ने भारतीय पक्षको दाबी छ। र कतिपय भारतीय संस्था चाहिँ जासुसहरू, भारतीय इन्जिनियरहरू र भारतीय सुरक्षाकर्मीहरू चिनियाहरूमाथि निगरानी राख्नको लागि लाहान, गोलबजार, मिर्चैया, त्यसै गरी राजविराज, कञ्चनपुर यो वरिपरि चाहिँ खटिएका छन्। यतातिर भारतीयहरूले चीनमाथि नजर राखिरहेछन्। चिनियाहरू 2 वर्षमा बनाउने राजमार्ग ठेक्का लिएको 6 वर्ष बितिसक्दा पनि अझै पनि 60% मात्रै काम भइरहेछ र 40% काम बाँकी नै छ। उनीहरू यो ठाउँ छोड्न चाहँदैनन् र यसलाई दिनानुदिन यो कामलाई लम्ब्याइरहेका छन्, लम्ब्याइरहेका छन् र यो ठाउँमा बसेर भारतीय क्षेत्रको जासुसी गरिरहेछन् भन्ने भारतीय पक्षको ठम्याइ छ। र यसरी चाहिँ हामी यहाँका बासिन्दाहरू नेपालीहरू केही थाहा पाउँदैनौँ, तर भारतीय र चाइनिज पक्षबीच जासुसी घमासान छ हाम्रो यो कमला नदी, कमलादेखि कोशीसम्मको यो क्षेत्रमा। र त्यसको रिपोर्टिङ गर्न आज हामी यहाँ आएका छौँ। हामी त्यो चिठी पनि यहाँहरूलाई देखाउँछौँ। कोशीदेखि कमलासम्मको 88 किलोमिटर जुन महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्ने र 4 लेनको बनाउने जुन परियोजना छ, यो परियोजना वास्तवमा एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको छ। र ग्लोबल टेन्डरमा चाहिँ चाइनाको इस्ट वेस्ट रेलवे कम्पनीले यो ठेक्का लिएको छ। र यो रोड सडकको कारणले कसरी हाम्रो यो भूमिमा, मिथिला भूमिमा भारतीय र चाइनिजहरू जासुसीको सिँगौरी खेल्दैछन्, यसको परत परत केलाएर हामी विभिन्न अङ्कमा यहाँहरूलाई बताउँदै जानेछौँ। तर आज यो उत्तर वाहिनीमा भएको खेलो फड्को यहाँहरूलाई हामीले यहाँ आएर देखाएका छौँ।